Hello guys, welcome to my vlog. र आज म कहाँ गइरहेको छु होला? Can you guess? So आज म चाहिँ साइकल लिएर यसो पानी पर्न लागेको छ, तुफान भागौँला भनेर आज साइकल उठाएर यसो कफीको सिक हान्यो कि मलाई आज फेरि। सो आज चाहिँ म नयाँ ठाउँमा जानेवाला छु भनौँ न। म चाहिँ आज पिसल्यान्ड जानेवाला छु। मलाई त्यस्तो केही फरक पर्दैन कि, जस्तै अब लोकल भयो नि त म यहाँको, पिसल्यान्ड फिस रिसोर्ट यताउता भयो भने चप्पलमा पनि जान सकिन्छ, मतलब त्यति प्रायोरिटी राखिन्न कि, भ्यालु दिँदैन। अब भनौँ न, यहाँ आइसकेपछि चाहिँ अब यहाँ हो भनेपछि चाहिँ केही यहीँको हो भने त केही फरकै पर्दैन नि त। सो अब बाहिर भन्यो भने चाहिँ ए जुत्ता सुत्ता लगाइहाल्यो यार, साइकलमा नजाउँ यार, लाज हुन्छ यताउता भन्ने हुन्छ। अब यहीँ हो भनेपछि त म त हिँड्या हो। सो त्यही भएर अब बाहिरको मान्छेहरू लिएर यहाँ जाउँ है, पिसल्यान्ड जाउँ भनेपछि ल ल म रेडी भएर आएँ यताउता। जस्तै हाम्रो पनि त्यस्तै हो कि लोकलहरू त्यहाँ गयो भने हाफकोटुमा हिँडिरहेको हुन्छन्। त्यही भएर अलि चाँडो जाउँ, खाइखुइ पारेर टक्क आज गाउँतिर घुम्नुपर्छ कि, धेरै भइसक्यो यार आफ्नै गाउँ नडुल्या पनि। केटाहरू कोही भेटिन्छन् कि बाटोमा, हुन त बिजी हुन्छन् आजभोलि, जस्तै म बिजी छु उनीहरूलाई पनि त्यस्तै त होला नि त, आफ्नो कामको प्रेसर होइन यताउता। सो त्यही भएर अब म चाहिँ साइकल लिएर इन्ट्री हान्छु। तर देख्नेलाई चाहिँ के के सोच्ने भने साइकलमा भ्लग बनाइदिइरहेछ यताउता होइन, डजन्ट म्याटर, केही फरक पर्दैन। Who am I? Who am I? Car सार पुरै छ क्या आज त, तर म साइकल लिएर आइदिएर। तर यहाँ चाहिँ अस्ति आएको थिएँ, अस्ति आएको त्यो बिन्सवाला नरहेछ क्या, म त टक्क डबल सर्टवाला हान्नुहुन्थ्यो। ए चिनेन मलाई, लोकल लोकल बिन्सवाला नहुने रहेछ, त्यो कफी बिटरले बिट गर्छन् कि, त्यो त खालि नर्मल भइदिन्छ। त्यही भएर अब बाहिर त जान मिलेन, यतै खाउन अलि भेटे जस्तो पनि भइहाल्छ चट्ट होइन। आफ्नो ठाउँलाई प्रायोरिटी दिनु पऱ्यो त लोकल। साइकल पनि भित्रै हाल्छु, पार्किङमै हाल्छु, के हुने हो र, हान्नु न। कार सार छ, ए हिलो छ त यार। साइकल कहाँ राख्नु, यहीँ राखिदिन्छु। सिक्रेट। सो तालचा ल्याउनु बिर्सिहालेँ यार, क्यामेरा त होला नि। सो पुगिसकेको छु, कोही छैन, कोही नरहेछ। हेलो बाबु, के छ? खै कहाँ गए? सो अर्डर सर्डर दिएर दाइ म चाहिँ यता छु है। सो हेरौँ न, ओहो भर्खर सुतेर उठेर यार ठिक छु। यो चाहिँ भ्यू टावर हो है, यहाँको भ्यू टावर। अनि लकी बिल विनर पनि रहेछ यहाँ, अनाउन्समेन्ट गर्नु बाँकी छ क्या हो। दामी छ होइन, टक्क बसेर चिलमा।
कुवा सुवा रहेछ क्या। को छ यहाँ? पङ्खा पनि त्यत्तिकै खुल्या रहेछ। एकैछिन बसौँ, कफीको वेट सेट गरौँ। के छ अब त झन् दसैँ तिहार आउनु लाग्यो होइन, अब केटाहरू आउँछन्, अब ल जाउँ त कफी खान भन्छन्। एकचोटि त 12-1 बजे यहाँ उठाइदिइरहेको के फोन गरेर, दाइ म यो यो हुँ, हामीलाई कफी चाहियो यार। अब यहाँको काम गर्ने स्टाफ चाहिँ दाइ बन्द भइसक्यो, गेटमा आएर भन्न लाग्छ। पछि साउलाई फोन लगाएँ, अनि ल ल भाइलाई बनाइदेऊ न भन्यो। हामी भित्र पनि छिरेन, गेटमै मागेँ। गेटमै मागेर अनि गइहाल्यौँ, हामी खाँदै गयो। कफीमा चाहिँ क्याफेन भन्ने एउटा तत्त्व पाइन्छ कि, त्यसले चाहिँ निन्द्रै लाग्दैन कि। उसलाई निन्द्रा लागिदिएर अब IT IIT पढ्ने मान्छे होइन, सो त्यही भएर अब उसले कफी नखाएसम्म चाहिँ उसले सक्दै नसक्ने कि, राति अब हान्ने हुन्छ होइन, कोडिङ डिकोडिङ। सो त्यही हुनाले अब जसरी पनि हामीलाई कफी खानु थियो कि, सो पाइहालेँ। Thank you त्यसको लागि, thank you. दामी। अब यहाँदेखि खाएर टक्क जान्छु आज गाउँतिर डुल्न। हेडेक भयो। फाइनली म चाहिँ खाएर अब गाउँतिर यसो डुलु भनेको, अब म अगाडि बढिरहेको छु। सो यादहरू पनि ताजा भइरहेछन् गाउँघरतिर डुलेको। पहिला यो बाटो हामी बयर टिप्न जान्थ्यौँ कि सानोमा, र नुहाउने यताउता सबै गर्दै जाने कि हामी। अनि यो बाटो अहिले चाहिँ पिच बनिसक्यो। यो बाटो चाहिँ माथि चटकपुर निस्किन्छ। अहिलेको लागि चाहिँ यो भनौँ न भन्सारको गाडीहरू चल्ने बाटो हो कि यो। उता चाहिँ 6 लेन छ। यो चाहिँ दामी डेभलप भइसकेको रहेछ नि त। यो चाहिँ चौतारा हो। चौतारामा केटाहरू सब भेला हुन्थे, आजभोलि छैनन् क्या हो, परै गइरहेछन्। सो यो बाटोदेखि चाहिँ अगाडि बयर टिप्नलाई नदी निस्किन्छ कि। यो बाटो सिधा गयो भने चाहिँ पारी बयर टिप्न जान्छ हामी। डिएससी फर्म हाउस भन्ने चाहिँ स्विमिङ पुलहरू खुलेको छ कि यत्रभित्र। अहिले चाहिँ म गाउँतिर पुगिसकेँ, पक्की कुवातिर। Let's see, कुदाउँ, थाकिसकेँ। कुन बाटो जाने, कहाँ जाने, कसरी जाने। यत्र यत्र घर पनि बनिसकेको रहेछ। ए यो चाहिँ यो ब्याकग्राउन्ड चाहिँ पक्की कुवा हो। पहिला चाहिँ कुवा थियो, पानी थियो, सुकेर त्यो पुरेर चाहिँ माटोहरू पुरिदिएका छन् क्या आजभोलि। सो चौतारा जस्तो मान्छेहरू बसिरहेको हुन्। कुन बाटो आइहाल्यो यार भाइ? यो कुन बाटो हो, कहाँ जान्छ यो? ए म त यार हराइहालेँ त यार। अँ यार, ए त्यतै गइरहेछौ? के नाम हो, कहाँ पढ्छौ?
हामी चाहिँ सिपिएसमा पढ्छौँ।
ए कुन +2? ए कुन सब्जेक्ट?
साइन्स।
साइन्स। ल ठिक छ बाबु यार, आज यस्तो डुल्न आइदिएको होइन, भ्लगिङ पनि हानिरहेको छु। बाटो त अहिलेसम्म नबन्या रहेछ नि त।
सानोमा डुल्या हो यार, यो बाटो फरक भइदियो यार पुरै।
कति धेरै वर्षपछि आउनुभयो?
अँ सानै थियो कि पहिला बयर सर यता टिप्न आउँथेँ, अब नुहाउनु पनि आइदिन्थेँ।
कति वर्ष भयो? ओ
अब त बढी भइहाल्यो त, पुरा घरै घर बनिसक्यो होइन। पहिला आउनु पनि डर लाग्थ्यो कि, त्यस्तो ठाउँ थियो कि यहाँ।
त्यो पहिला यहाँ थिए थिएन, रुख घरै थिएन त यार, आजकल भयो नि।
अँ तिमी त भर्खरै आयो होइन? तिमी पहिल्यै आयो हो कि भर्खरै?
म 3 वर्ष भयो त यार, यति धेरै थिएन पहिला।
ए
फिस रिजोर्ट पनि पहिला पहिला थियो, अझ फेरि बन्द भयो, अझ फेरि चालु भयो।
ए
फिस रिजोर्ट जानुभएको कि नै?
अँ फिस रिजोर्ट कहाँ हो?
जानुभएको अनि त्यही जानुभएको।
अँ के छ पसलतिर हो? म त आज गाउँ डुल्दिरहेँ यार, पुरा राउन्ड हाने भाइ यार, कहाँ कहाँदेखि निस्किहालेँ कि, बाटो बिर्सिहालेँ त।
यताबाट सिधा रोडमा पुग्नुहुन्छ।
ए कहाँ?
सिधा।
ल ल ल ए ल ठिक छ। आज केटाहरूलाई भेट भइरहेछ, यस्तो चेन्ज भइसकेको छ नि त पुरै, पोखरी सोखरी लुकेर हेरिदिइरहेको क्या मलाई त। अजिब देखिरहेछ मलाई पुरा साइकलमा होइन, साइकलमा भ्लगिङ हान्दैन लाग्छ भनेर त्यसले पनि हेरिरहेछन् होला। अब केले हेरिरहेछ त्यो चाहिँ थाहा भएन। ठिकै छ, हेर्नुपर्छ। बेच्छौ यो? ल ठिक छ, राम्रो गर्दैछन्। फोहोर भए अलि सरसफाइ पनि हुने भयो, बोतलहरू बिक्ने रहेछ, राम्रो छ नि त गर्ने। यहाँ त बजारै लाग्ने रहेछ नि त। म त गाउँ हुँदै गाउँ डुलिरहेको छु, साइकल लिएर आज त एक्लै हो, कोही छैन नि त। अँ ल यहाँ त रमाइलो भइदिनु लाग्छ नि त। के छ भाइ? अँ यार ट्राई हानिदिउँ भनेको। अँ अनि welcome छ है भाइको। अर्को हिरो दाइ बियर पुरा यो फिस रिजोर्टको त पुरै अक्खा अक्खा बोक्ने रहेछन् नि त, छानी छानी हो। के छ त, मासु छ? ल गाउँतिर आइएछ है। मा चुवाचे चुवाचे भाइ, यहाँ के सेकुवा पनि मतलब यहीँ बनाएर बेच्नु मिल्छ कि नै?
मिल्छ मिल्छ मिल्छ।
मिल्छ नि होइन? ट्याक्क जाँडको झोल सोल ल्याएर मक्क। के छ दिजे?
मजाले खान मिल्छ।
ठिक छ। हामी हाम्रो दाइ पहिलाको हामी ट्र्याक्टरमा जान्थ्यो नि होइन, ट्र्याक्टरमा टक्क कहाँ जान्थ्यो हामी? कञ्चनपुर, कञ्चनपुर जान्थ्यो यार। ल है दाजु, मै जाइटुना।
नहीं 3 महीना महीने नहीं डेला हो तो।
भेटा कि नै युट्युबमा निस्किने।
ठिक बा।
तू नहीं डेला तो मलाई दिस नहीं तो मैं कटर रुपया लेना देना।
ए कहाँ चोचे
चोचे।
का करना?
काल भिडियो डाटा वालो तु टेन्सन
का करना?
चोचे हो।
नि हो। ल
तिर्ना मैं तिर्ना।
युट्युबमा हालेको नि।
ल म त गएँ। अँ हाल्छु नि, अँ सबको हाल्छु यार। ल ल ल लम्की चुवा लम्की चुवा। ल केटाहरू म्याच हानिदिइरहेछन्।
के छ? म त रमाइदिएर यार आज यार।
एकदम राम्रो।
आफ्नै पसल हो?
आफ्नै पसल हो।
ल बधाई छ है तिमीलाई पनि। के छ बाहिर?
धन्यवाद, thank you, thank you.
बाहिर केही जाने केही प्लान?
Abroad Romania.
abroad. ल चाँडै चाँडै होस् है तिम्रो पनि। के छ?
मेरो छैन कि खाली छन् यिनीहरू।
भ्लगिङ हानिदिउँ भने कि पुरा साइकल लिएर दौडिरहेको छु। याद आयो यार, 8 क्लासमा पढ्थेँ होइन, बोर्ड दिन जान्थेँ, बोर्ड सोर्ड दिएर पुरा मिलन चोकमा हो खेलेको यार।
ज्ञान छैन त अहिले।
ल ल ल छिराइदियो नि।
छैन।
थर्ड हो धेरै बहुत मेहनत पर्ने हो। हजुर हजुर, युट्युबमा पनि छु नि म, युट्युबमा छु
ओके ठिक। मलाई तिमीले पठाएको छैन कि पठाएको छ यार?
सायद। हामी फेसबुकमा छौँ नि होइन?
फेसबुकमा छौँ।
ए ल म पठाइदिन्छु नि। बचपनको याद आइदिएर के, क्यारम बोर्ड खेल्थेँ अब सानोमा, आजभोलि त छैन त्यस्तो, फेरि पनि खेल्न मन लाग्छ। सो अहिले चाहिँ क्यारम बोर्डहरू खाली पनि थिएनन्। अब म सब काम सकाएर अब घरतिर लाग्ने भयो प्लानिङमा अब। सो ठिक छ, गाउँतिर आउँदैनौ, यो गर्दैन त्यो गर्दैनौ भन्छन् कि केटाहरू। सो आज घुम्दिरह म चाहिँ आफ्नो फरारीमा। हाम्रो यहाँ पनि मकै पाइन्छ कि। सो म चाहिँ अहिले घर पुग्न लागेँ। Thank you for watching, see you, bye.